लागि भनेर कतिजना केटी हेरेको थियो, घरमा कति कुरो भएको थियो, अनि कतिलाई बोलेको पनि थियो होला अथवा भेट्ने बिहे गर्ने पनि कुरो थियो होला, अथवा तयसम्म कति भएको थियो, अलिकति सुनौ न थोरै। नढाँटिकन।
हो, छेउबाट आयो, म रिसाउँदिनँ भनेर पहिले आइसक्यो भने चाहिँ आफै बुझ्नुहोस्, केही भन्न हुन्छ अब हुँदैन नि त।
भनेर भनेर टालिदिने है, आन्सरै नदिने।
होइन, नरेश दाइले यहाँ मलाई कुटा खोल्न बोला जस्तो लागिरहेछ मलाई होइन, यो यहीँ नखाए पनि घर गएर त भेटिन्छ कि क्या जस्तो भइरहेछ। त्यस्तो प्रेसर चाहिँ थियो दाइ। मैले खास यो किनभने म यो कुरालाई लिएर चाहिँ एकदम त्यस्तो सिरियस पनि थिएन। म फिल्म बनाउने कुरामा यति धेरै त्यो हुन्छ नि एकोहोरो भएर लागिरहेको थिएँ होइन। अनि मलाई अरू केही चिजहरूमा पनि त्यस्तो धेरै इन्ट्रेस्ट पनि थिएन। अनि म आफूलाई त म हुन्छ नि लगभग फिल्म बनाउँदाखेरि 29-30, म पहिलो फिल्म बनाउँदाखेरि नै लुट बनाउँदाखेरि 29-30 जस्तो पुगिसकेको थिएँ होइन। अनि जता गए पनि बिहाको कुरा गर्थेँ होइन। अनि मैले चाहिँ म बिहा गर्ने उमेर भइसक्यो भनेर मैले फिल नै गरेको थिइनँ क्या। म त काम गर्नु छ, अझै यो गर्नु छ त्यो गर्नु छ भन्ने मात्रै दिमागमा थियो। अनि सुटिङ कता जान पाए हुन्थ्यो, फिल्म बनाउन पाए हुन्थ्यो भन्ने कुराहरूले मात्रै मेरो दिमाग त्यसरी भइरहेको थियो होइन। अनि मैले एउटा टाइम पछाडि चाहिँ रिलेटिभ्सहरूकोमा चाहिँ जानलाई एकदमै कम गरिदिइसकेको थिएँ कि, किनभने थाहा थियो गयो सबभन्दा पहिलो कुरो नै बिहे कहिले भन्ने नै हुन्थ्यो होइन। अनि त्यो चाहिँ अलिअलि सुन्दाखेरि केही थाहा हुँदैन रहेछ, तर जब धेरै सुन्न थालिन्छ नि अनि दिक्क लाग्दो रहेछ क्या। अनि दिक्क पनि लाग्यो एउटा पोइन्टमा गएर। तर अब घरमै पनि अब बिहा गर्नुपर्छ भनिसके पछाडि चाहिँ यो यति धेरै बिहा गर्नुपर्छ भन्ने कुराहरू आइसके पछाडि दिमागमा कतै न कुनै न कुनै बेला घुसिहाल्दो रहेछ। अनि एक्लै बसेकोले सोचेँ साँच्चै त है, अब 33-34 वर्ष पुग्न आँटे बिहा त गर्नुपर्छ होला, पछि गरे पनि गर्ने हो, अहिले गरे पनि गर्ने हो, कोही राम्रो पायो भने त गरिहाल्नु न भन्ने खालको सोच आइरहेको थियो। त्यही टाइममा मेरो एउटा भदैनीले मलाई फसाई, त्यसलाई बोलाएको थिएँ मैले, हाम्रो माननीय सांसद वृन्द कठायत मेरो बधाई हो। अनि उसैले कुरा निकालेको थियो। अब त्यो इन्टरप्रिटेसन त उसले पनि मैले यो यो गरेर अङ्कल यस्तो यस्तो गरिसकेको थियो भनेर भन्छ। अब त उसले आफ्नो तर्फबाट आफ्नो स्टोरीमा आफू हिरोइन हुन्छ, म आफ्नो स्टोरीमा आफू हिरो हुन्छु, त्यस्तो हो नि। सो यस्तै थियो त होइन। तर त्योभन्दा धेरै चाहिँ आँखाहरू डुलाइएन होला त्यति धेरै होइन। अनि जतिखेर डुलाइयो त्यतिखेर केही हुन्छ या बिहा हुन्छ भन्नेसम्म पनि सोचिएन होला, सोचियो भने पनि त्यहाँसम्म पुगेन होला कुराकानी। त्यही भएर त्योभन्दा धेरै नपुऱ्याउँदै उता।
राम्रो छ यो उत्तर त्यही निश्चल मतिर हेरेर बोलिराखेको पनि राम्रो छ, किनकि उतातिर हेरेर बोल्न गाह्रो छ नि त। ओके, यो अब मेरो आफ्नो एउटा जिज्ञासा मैले मेटाएँ, तपाईँहरूको जिज्ञासा के छ अब यो जोडीलाई, डिरेक्टर साहबहरूलाई सोधौँ। ए, डिरेक्टर साहबहरू दुवैजना अनम्यारिड हो?
ल दाइ,
ए लु, पहिलो क्वेसन त त्यता जानुपर्ने रहेछ। ल,
अस्ति हामी एउटा जीवनसाथी भन्ने प्रोग्राममा गएका थियौँ, त्यहाँ एउटा सानो प्रपोजल गरेका थियौँ, त्यो यादगार।
त्यही भन्नु कि कपी पेस्ट।
हजुर हजुर, होइन सानो छ स्वर तर मैले सुनिसकेँ।
बिहेको कुरा हामीले धेरै गऱ्यौँ र बिहे भएको टाइम धेरै पनि भयो। यो सायद बेगौरी पार्ट टूको सिनेमा बन्ला पनि फेरि। विवाहपछिको मेन पाटो भनेको सन्तान पनि हो। यहाँलाई आजकल चाहिँ सन्तानको कतिको प्रेसर आउँछ भनेको छिमेकीहरूबाट, आफ्नो घरबाट कतिको क्वेसनहरू आउँछ?
होइन मलाई त आइरहेको हुन्छ यो कुराहरू होइन, स्पेसली फ्यामिली मेम्बर्सहरू भेट्दाखेरि, रिलेटिभ्सहरू भेट्दाखेरि पहिला बिहाको जसरी कुरा आउँथ्यो, बिहा लगत्तै चाहिँ सन्तानकै कुराहरू नै आइरहेको हुन्थ्यो। अनि त्यही भएर पनि म घरै धेरै बस्छु।
घर धेरै बसेर झन् हुनुपर्ने छैन भन्दाखेरि।
त्यही त, त्यही चिज, त्यो एउटै आन्सरमा धेरैवटा आन्सरहरू थियो क्या, जसलाई के के कसरी बुझ्नु मन लाग्छ ठ्याक्क त्यसरी बुझ्न पाइन्छ नि त।
हजुर।
नभन्दै न फेरि भोलि प्रेग्नेन्सीको न्युज आयो भने त हिँडेको हिँडे जस्तै पनि कसरी बच्चा जन्मायो भन्ने क्वेसन आउला।
कति बज्यो? हजुर, ए हजुर,
यो फ्यामिली, यो हाम्रो फिल्म फ्यामिली फिल्म हो, यो हाम्रो यो इन्टरभ्यू पनि फ्यामिली बनाऊ अलिकति।
हजुर दाइ, यो कलाकार छनौटको बारेमा अलिकति बताउनुहोस् न। कोही जस्तै हाम्रो अमिर गौतमजी, उहाँ त पहिले फिल्म खेलेर पनि ब्याक हुनुभएको मान्छे रिटर्न हुनुभएछ होइन? यहाँ जस्तै डाइरेक्टर र हजुरहरू प्रड्युसर सबै मिलेर कलाकार छनौट गर्नुभयो कि डाइरेक्टरले मात्रै हो कि कसरी छनौट भएको?
यो जहाँसम्म मलाई लाग्छ हामीले मिलेर नै कास्टिङहरू गरेका थियौँ होइन। अनि कति कुरामा चाहिँ किनभने उनीहरूले सुरुमै भन्दाखेरि स्वस्तिमालाई उयो गरेको थियो, मलाई त यो स्पेसिफिक रोल भनेर भने पनि थिएन उनीहरूले त्यतिखेरसम्म पनि, एज अ प्रड्युसर मात्रै थियो। बिस्तारै हामीले स्क्रिप्टमै पहिला काम गरिरहेको थियौँ र कुन रोलमा चाहिँ कसलाई कास्ट गर्ने भन्ने कुराहरू भइरहेको थियो। अनि त्यो एउटा पोइन्टमा आउँदाखेरि चाहिँ यो चाहिँ मैले गर्दा ठिक होला भनेर मैले नै उनीहरूलाई भनेको थिएँ, उनीहरूले नाइ भनेनन्।
अप्सन थिएन अरू के?
जस्तै अर्को कुरा चाहिँ के हो भने जस्तै यो।
कहिले हुन्छ कहिले हुन्छ भनेर सोधेको सोधै आफन्तकोमा गए पनि त्यही सोधे। अघि नरेश दाइले उमेर त्यति भएको छैन क्या भाइहरूको भन्नुभयो। अब हाम्रो हाइट अलिक सानो सानो छ, अब उमेर नदेखिने हाइट छ, तर त्यो उमेरले गर्दा नै बनेको फिल्म हो यो फेरि। त्यही भएर अब त्यो प्रेसर अहिले पनि छ उत्तिकै, फिल्म त बनाइहालेँ सब त गर्न। अब सजनलाई पनि सेम त्यही एउटै प्रेसर, हामीले दुइटैले के फिल्म गर्ने त भन्ने बेलामा सबैभन्दा धेरै क्वेसनै यहीँ आएर थियो। त्यसो यो क्वेसन नै हामीले गरौँ न त, सोसाइटीले हामीलाई क्वेसन गरिरहेछ भने यो क्वेसन हामीले गरौँ न त, के बिहे गर्नै पर्छ त भनेर त्यो क्वेसन क्रिएट गर्नको लागि पनि यो फिल्म बनाएको होइन। त्यही भएर के अरे मलाई सोध्नुभयो दिदीले, तर मेरो बिहे अहिले हुन्न है, लुनिमा दिदीले सोध्नुभयो।
मैले फिल्मको कुरा गर्न जाँदा नि तिमीहरूले यो किन लेखेको छौ, के बिहा गरेको छौ यो भनेर हामीलाई प्रेसर आएको।
अझै छ।
यो फेरि विवाहित ठुलो पीडितको कुरो आयो। हो र? यो कुरो लोकेन्द्रजी के हो त?
म उमेरको एकदम कान्छो दाइ, सबका बाउ हजुरबा खेल्दै गइरहेको छु, क्यारेक्टर चाहिँ त्यस्ता पाइरहेको छु, तर म लाग्छ अघिल्लो असोजमा पास्नी भयो कि जस्तो फिल।
हेर्न आउनुभयो सबैजनालाई एकदमै एकदम धेरै धन्यवाद है। अब भन्नुपर्ने त खास त्यति केही छैन। हाम्रो प्रड्युसरहरू स्वस्तिमा खड्का र निश्चल बस्नेतलाई एकदमै एकदमै धेरै धन्यवाद हामीलाई ट्रस्ट गरेकोमा। मैले खासै कहीँ भन्न नपाएको भएर आज चाहिँ यहीँ भनिहालेँ। अब अरू चाहिँ मेरो टिमको सबै हरेक डिपार्टमेन्टको साथी दाई भाइ सबैजनाले एकदमै हेल्प गर्नुभएको छ यो फिल्म बनाउनुको लागि, अनि त्यही भएर उहाँहरूलाई एकदमै धेरै धन्यवाद। अनि कलाकारहरू सबैलाई धेरै धन्यवाद, उहाँहरूले पनि एकदम मेहनत गरिदिनु भएको छ। म अरू कुरा त अब सजन के भन्नु छ?
हेलो नमस्कार, म सजन काफ्ले। कुराहरू त त्यही आकाशले नै भनेको हो। Thank you निश्चल दाई, thank you Swastima. अनि हाम्रो कलाकारहरू, हाम्रो मकरध्वजमा हाम्रो दाई लोकेन्द्र दाईलाई धेरै धेरै धन्यवाद। अनि बाँकी सबै अमिर दाईहरू, बाँकी सबैजनालाई धन्यवाद। हाम्रो टिमहरू सबैलाई धन्यवाद। अनि यहाँ उपस्थित सबैजनालाई धन्यवाद। Thank you.
Thank you.